मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस साझा आवाजमा यहाँलाई स्वागत छ। राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा सुरु गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईँले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfm.com.np मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको विशेष बहसमा हामी मर्यादित महिनावारी र विद्यार्थी राजनीतिका सवालबारे छलफल गर्नेछौँ। मर्यादित महिनावारी मानवाधिकार सहित शिक्षा, विकास, कानुनी व्यवस्था लगायतका हरेक पाटोका विषयमा पनि हामी आज छलफलमा जोडिनेछौँ। मर्यादित महिनावारी र विद्यार्थी राजनीति सम्बन्धमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउका अध्यक्ष सुदेश पराजुली र नेपाली काङ्ग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभाग सदस्य अञ्जना अर्याल। यहाँहरू दुवैजनालाई महिनावारीको विशेष श्रृङ्खला साझा आवाजमा स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
हस्, कार्यक्रमको सुरुमा हामी केही छात्राहरूले हाम्रा आफ्ना स्कुलका तथा कलेजका जीवनमा आफूले महिनावारी हुँदा भोगेका अनुभवहरू प्रस्तुत गर्दछौँ।
नमस्ते, मेरो नाम चाहिँ पल्पसा श्रेष्ठ हो। म 18 वर्षको भएँ। I'm from Kathmandu itself. अनि टकिङ अबाउट मेरो menstruation experience, be it in my school or high school, was pretty normal. त्यति धेरै प्रब्लम्सहरू चाहिँ फेस गर्नु परेन। वेल, टिचर्सहरू चाहिँ अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो अनि केही प्रब्लम आइपरिहाल्यो भने पनि एडमिनिस्ट्रेसनले अर टिचर्सहरूले पर्सनली नै हेल्प गर्नुहुन्थ्यो। सो मेरो टाइममा मैले फेस गरेको एउटा प्रब्लम भनेको चाहिँ युज सेनिटरी न्यापकिन्सहरू डिस्पोज गर्ने लाइक प्रपर डस्टबिन्सहरू चाहिँ सधैँ एभाइलेबल थिएन। सो या, त्यही नै थियो मैले फेस गरेको problem during my school time. अरू त सबै नै नर्मल नै थियो। Everyone was open to help in need.
Chandra multiple campus घण्टाघरमा अध्ययनरत एक छात्रा हुँ। एक छात्रा भएको नाताले गर्दाखेरि शौचालयको विषयमा भन्नुपर्दाखेरि हाम्रो विद्यालयमा चाहिँ महिला मैत्री शौचालय चाहिँ त्यति भएको पाइँदैन। हामी महिनावारी भएको बेलामा विशेष गरी छात्राहरूलाई विभिन्न किसिमको समस्याहरू आइपर्छ, जस्तै कि हामी शौचालय जाँदाखेरि शौचालयमा पर्याप्त रूपमा पानी नआएको तथा प्याडको उचित व्यवस्थापन गर्ने स्थान नभएको, जसको कारणले गर्दाखेरि चाहिँ हामीमा भविष्यमा विभिन्न किसिमका सङ्क्रमणहरू हुन सक्छन्। त्यसैले चाहिँ त्यसका निम्ति हामीले विभिन्न विद्यार्थी सङ्गठनहरूमा भनिरहँदा पनि उहाँहरूको त्यसप्रति उचित ध्यान नगएको पाइन्छ। यस विषयमा चाहिँ बेलैमा सबैजनाको ध्यान जाओस् भन्ने म चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म मन्जिता लोहनी, आरआर क्याम्पसमा बिए फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी हुँ। वर्तमान समयमा हाम्रो सरकारी विद्यालय कलेजमा मात्र नभइकन जति पनि विश्वविद्यालय तहसम्म पढाइ हुने सरकारी कलेजहरू छन्, जहाँ हामीले ठुलो समस्याको रूपमा दिनहुँ सुनिरहनु परेको समस्या छ। विशेष गरी केटी साथीहरूलाई महिनावारी भएको समयमा धेरै असहज हुने र उक्त अवस्थामा राम्रो टोयलेटको व्यवस्था नभएको, पानीको व्यवस्था नभएको र सेनिटरी बक्स देखाउनको लागि मात्र प्रयोग भएको छ। टोयलेट पानी भएको ठाउँमा पनि सफा र प्रयोग गर्न योग्य उपलब्ध छैन, जसकारण उचित सरसफाइ हुन नसक्दा विभिन्न सङ्क्रमणबाट ग्रसित हुने अवस्था समेत नआउला भन्न सकिन्न। कलेज प्रशासनमा दिनहुँ जस्तो रिपोर्ट गर्दा पनि चासो नदेखाउने र ध्यानाकर्षण हुन सकेको छैन। विद्यार्थीको समस्यालाई सुन्न र विद्यार्थीको हकहितका लागि भनेर गठन भएका विभिन्न राजनीतिक विद्यार्थी सङ्गठनहरू पनि अरू बाहिरी आन्दोलनमा सक्रिय र यो विषयमा निष्क्रिय भएको देखिन्छ। कुनै पनि सङ्गठनले चासो नदिने, समस्या नदेख्ने गरेको पाइन्छ। सेनिटरी प्याडको अभाव नहोस् भनेर सरकारले वा अन्य सङ्घ संस्थाबाट अनुदान स्वरूप आएको सामानलाई पनि उचित ढङ्गले व्यवस्थापन गर्न सकेको छैन। मेरो प्रश्न, के हामी सरकारी विद्यालय कलेजहरूमा पढ्ने छात्राहरूको लागि सेवा सुविधा कहिले आउँछ? कहिलेसम्म हामी पिल्सिएर बस्ने? उचित व्यवस्थापन हुने कहिले? यस विषयमा कलेज प्रशासनदेखि लिएर विद्यालयमा भएका विभिन्न विद्यार्थी सङ्गठनहरूको ध्यान आकर्षण होस्। यदि यो समस्या आज जस्तो विकराल रूपमा रहेको छ, यसको समस्या समाधान नहुने र आगामी दिनहरूमा पनि यस्तै अवस्था रहेमा कैयौँ महिला विद्यार्थीहरू विभिन्न माध्यमबाट आन्दोलनमा उत्रनेछन्। तीव्र रूपमा यस विषयमा बहस र छलफल हुनु आवश्यक देखिन्छ। सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान आकर्षण होस्। धन्यवाद।
देश विकासका हरेक पाटोमा राजनीतिक नेतृत्वको अहम भूमिका रहन्छ। समाज परिवर्तन गर्न उनीहरूको भूमिका अब्बल रहने कुरालाई नकार्न सकिँदैन। त्यसमा झन राजनीति गर्ने युवावर्ग अग्रपंक्तिमा आउँछन्। कुरीति र कुसंस्कार, परम्परागत मूल्य र मान्यतालाई सही छनौट गर्दै युवा राजनीति अघि बढ्छ भनिन्छ। यसै सन्दर्भमा आज हामी मर्यादित महिनावारीका विषयमा विद्यार्थी राजनीतिका सन्दर्भमा हाम्रा दुईजना अतिथिहरूसँग कुराकानी गर्नेछौँ। म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सुरुमा सुदेश पराजुलीजीलाई सोध्न चाहे, मर्यादित महिनावारीबारे तपाईँको बुझाइ के छ अथवा तपाईँ आबद्ध सङ्गठनको बुझाइ कस्तो छ?
धन्यवाद शोभाजी। यो बारेमा डिग्निफाइड मेन्सुरेसनको बारेमा हामीले छलफल गर्ने, एजेन्डा बनाउने होइन, यसलाई चाहिँ हाम्रो मूल चाहिँ विषयवस्तु बनाएर लिएर जाने कुरामा हामी विद्यार्थी सङ्गठनहरू अथवा तमाम के अरे राजनीतिक पार्टीहरू काहीँ न काहीँ चुकेको, काहीँ न काहीँ यसलाई चाहिँ हामीले छोडेको हामी देख्छौँ। मूलभूत रूपमा हाम्रो मौलिक अधिकार, हामी बाँच्न पाउने, जिउन पाउने होइन, सम्मानपूर्वक हामी बाँच्न पाउने जुन हाम्रो अधिकार छ, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी काहीँ न काहीँ हाम्रो राज्य व्यवस्था, हाम्रा पार्टीहरू, हाम्रा सङ्गठनहरू काहीँ न काहीँ अल्मलिएको देखिन्छ। त्यसो भएको कारणले गर्दा किशोरी, महिला, ट्रान्समेन होइन, यस्ता विविध चाहिँ मर्यादापूर्वक बाँच्ने यो पिरियडमा यो जुन किसिमको समाजले चाहिँ हेला गर्ने, होचो अर्घेलाई गर्ने यो जुन प्रवृत्ति छ, यसलाई नि मूलत रूपमा मर्यादित महिनावारीसँग जोडेर हेरिन्छ जस्तो मलाई लाग्छ। अहिले हामीले त खोजेको, हामीले बुझेको, हामीले जान्न चाहेको होइन, हामीले मर्यादित समाज बनाउने कोसिस गर्दैछौँ, समानतामूलक समाज बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो राजनीतिक प्रणाली परिवर्तन भयो होइन, राजनीतिक प्रणाली परिवर्तन भइसके पछाडि हामीले उठाएका जुन एजेन्डाहरू छन् ती राजनीतिक रूपमा पुरा भइसके पछाडि हामीले जुन ढङ्गले हाम्रो समानताको अधिकारको लडाइँ, मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति हामीले जुन ढङ्गको भूमिका खेल्नु पर्थ्यो, हाम्रो पार्टीदेखि लिएर हामी सबैले सकेका छैनौँ। त्यसो भएको कारणले अब फेरि यसका निम्ति हामी लाग्नुपर्ने, यसका निम्ति जाग्नुपर्ने, यसका निम्ति हामीले चाहिँ एउटा चाहिँ शिक्षाको काम गर्नुपर्ने होइन, चेतनाको भूमिका निर्वाह गर्नुपर्ने चाहिँ दिनको चाहिँ सुरुवात भएको जस्तो मलाई लाग्छ। अब हामीले बुझ्नुपर्ने होइन, हाम्रै दिदीबहिनी होइन, हाम्रै साथीहरू, हाम्रै आमाहरू चाहिँ हाम्रै घर वरिपरि पनि हाम्रा आमाहरूले जति चाहिँ यो पिरियडमा चाहिँ एउटा चाहिँ हेला, समाजबाट हेला चाहिँ खेप्नुभयो, हामी हाम्रो जेनेरेसनले त्यो अलिकति कम भयो, हाम्रो बहिनीहरूले त्योभन्दा अलिकति कम होला यो चेतनाको हिसाबले। त्यसो भएको कारणले हामी मर्यादित रूपमा बाँच्न पाउने, महिलाहरूलाई मर्यादित रूपमा चाहिँ त्यो अधिकारलाई चाहिँ सुनिश्चित गर्न पर्ने एउटा महत्त्वपूर्ण काम हामीले गर्नु जरुरी छ। र अर्को कुरा म जोड्दै थिएँ, हामी चाहिँ महिलाहरू जस्तै महिनाकै हिसाबले पनि 30 दिनको महिना हुन्छ भने यो महिनावारीको पिरियडमा महिलाहरूलाई चाहिँ होइन अलिकति चाहिँ घरबाट, हाम्रो चुलोबाट बाइस गरेको अथवा त्यो छुन नदिने भनेको 5-6 दिन त्यो गरिन्छ। हाम्रो परम्परा, रूढिवादी परम्परा त्यस्तो छ। हो, त्यो कुरालाई हामीले तोड्नु पर्थ्यो। त्यो कुरालाई हामीले चाहिँ समाजमा चेतनाको रूपमा यो विकृति हो, विसङ्गति हो, यो रूढिवाद हो, यसलाई यो परम्परालाई तोड्नुपर्छ होइन, यसलाई चाहिँ हटाउनुपर्छ, यसले चाहिँ यो कानुनी रूपमा यो चाहिँ गल्ती कुरा हो भनेर हामीले जुन ढङ्गले भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको स्थिति सत्य हो। तपाईँको प्रश्नले मलाई पनि झकझकाएको छ। हामीले जुन ढङ्गले बाहिरी आन्दोलन गऱ्यौँ होइन, हामीले जुन ढङ्गको चाहिँ राजनीतिक आन्दोलनलाई सडकमा उभिएर चाहिँ आन्दोलन गऱ्यौँ, चेतनाको काम गऱ्यौँ, दबाबको काम गऱ्यौँ, जागरणको काम गऱ्यौँ, तर हामीभित्रै घरभित्रको यो व्यथिति, यो विकृति, यो कुरीतिको विरुद्धमा हामी अझै पनि सही ढङ्गले बोल्न सकेको स्थिति छैन। त्यसो भएको कारणले गर्दा अब
मतलब यहाँहरूले यस विषयमा अहिलेसम्म कुनै पनि इस्यु नै, कुनै पनि विषयवस्तुमा बहस छलफलै गर्नु भएको छैन।
यो अहिले हामीले तपाईँलाई म सुनाउन चाहन्छु, मूलभूत रूपमा सङ्गठनको मूलत एजेन्डा बनाएरै यो विषयमा चेतनाको काम त हामीले गरेकै छौँ होइन।
हजुर
तपाईँले चाहिँ छाउपडी प्रथा भन्नुहोस् होइन, बझाङमा, अछाममा, सुदूरपश्चिममा हामीले त्यो जागरणको काम त गऱ्यौँ।
हजुर।
हामीले त्यो के अरे चाहिँ गोठमा होइन, यो के अरे चाहिँ महिलालाई राख्ने यो 6-7 दिन होइन, महिलालाई राखेर जुन त्यो पीडा दिने यो काम छ, यो चाहिँ समाजको मानवता विरोधी काम हो भनेर हामीले अभियान त चलायौँ। तर पनि यतिले मात्रै हामीलाई पुगिरहेको छैन। हामीले अझै ठुलो शिक्षा, हाम्रो ठुलो चेतना होइन, हामीले चाहिँ जागरण पैदा गर्नु, समाजलाई चाहिँ जागरण पैदा गर्नु जरुरी छ। अहिले सहर बजारमा त यति धेरै छैन कि जस्तो मलाई लाग्छ, तर सुदूरपश्चिमतिर अथवा चाहिँ अलिक पिछडिएको गाउँमा यो अत्यन्तै रूपमा विकराल रूपमा चाहिँ विकराल रूपमा विकसित भएको छ। यसलाई हामीले राज्यको हिसाबले, कानुनको हिसाबले पनि यसलाई एउटा चेतनाका काम गर्नुपर्ने हो। विद्यार्थी सङ्गठनको हिसाबले हामीले पनि गर्नुपर्ने
तपाईँहरू त यत्रो युवा विद्यार्थी, यत्रो महिला विद्यार्थी लगायत पुरुष साथीहरूलाई यसरी नेतृत्व गरिराख्नु भएको छ नि अहिलेसम्म। यो विषयमा महिला साथीहरूको विषयमा कहिले पनि सोध्दै सोच्नु भएन?
होइन, सोच्दैन होइन, हामीले कामै गऱ्यौँ यो विषयमा। हामीले तपाईँले भने जस्तो हामीले कामै गरेनौँ होइन। हामीले चाहिँ जतिखेर अछाममा चाहिँ एउटा छाउपडी महिलै यो गोठमा बसेर होइन बित्नुभयो, मर्नुभयो हो, हामीले मुभमेन्ट त चलायौँ, मुभमेन्ट नचलाएको होइन, हामीले के अरे चलायौँ। तर यसको कारण गर्ने पाटो भनेको घर हो, फ्यामिली हो, समाज हो होइन। हाम्रो समाज कुन ठाउँमा छ, हाम्रो समाजको जग कुन ठाउँमा उभिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्थ्यो र राज्यको निकायबाट, सरकारको निकायबाट जुन किसिमको काम गतिविधि हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको स्थिति छैन।
हजुर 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 मैले
हाम्रो काम भनेको जागरणको, हाम्रो दबावको काम हो, हाम्रो चाहिँ चेतनाको काम हो, हामीले त्यो गऱ्यौँ। तर पनि अझै पनि यस्ता प्रथाहरू, यी विकृतिहरू हाम्रो समाजमा रहिरहेका छन्। यसलाई तोड्नुपर्छ, यसलाई चाहिँ बदल्नुपर्छ।
हजुर हस्, म अञ्जनाज्यूलाई जोड्न चाहन्छु। विद्यालयमा कलेजमा महिनावारीलाई मर्यादित बनाउनु बारे कहिले पनि एजेन्डा बनेको देखिएन, त्यस्तो लाग्दैन तपाईँलाई?
एकदमै महत्त्वपूर्ण फोरममा मलाई बोलाउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्छु। र यस्तो हुन्छ, तपाईँले भन्नुभयो स्कुल कलेजहरूमा चाहिँ महिनावारीलाई मर्यादित बनाउने प्रयास भएन त भन्दाखेरि, हामीले जुन म पनि स्टुडेन्ट पोलिटिक्सबाटै आएको मान्छे हुँ, मैले शङ्करदेव कलेजमा आफू स्टुडेन्ट हुँदा के गरेँ भन्ने कुरा मात्रै भन्छु मैले। यसमा हामीले महिनावारीलाई भन्दा पनि समग्रमा हाम्रो समस्या नै टोयलेटमा समस्या हो। अघि विद्यार्थी साथीहरूले पनि भन्नुभयो, अझै पनि त्यो समस्या विद्यालय अथवा कलेज स्तरमा त्यो रहेछ। हामीले फर्स्ट मिटिङ हुन्छ नि, जब जितेर गइन्छ, हाम्रो मुख्य एजेन्डा भनेकै टोयलेटको रिफर्म भन्ने एउटा हुन्छ क्या। सबैभन्दा मेन महिनावारीको लागि मर्यादित बनाउनको लागि सबभन्दा पहिला चाहिने बेसिक कुरा नै के रहेछ त भन्दाखेरि टोयलेट र डस्टबिन अनि सेनिटरी प्याड है त।
हजुर
यो सेनिटरी प्याड नै राख्ने अथवा फ्री गर्नुपर्छ भन्ने मुभमेन्ट त हाम्रो पालमा त्यतिखेर चलेन, तर हामीले टोयलेट चाहिँ सजिलो र राम्रो बनाउनुपर्छ महिलाको लागि भनेर हामीले टोयलेट चाहिँ रिफर्म गराएको हो हाम्रो कलेजमा चाहिँ। कलेजमा त गराइयो, तर त्यो सम्पूर्ण रूपले सङ्गठनकै एजेन्डा बनाएर अब सबै कलेजहरूको चाहिँ टोयलेट परिवर्तन गरौँ भन्ने अभियान चाहिँ साँच्चै चलेन होइन। आफ्नो स्वतन्त्र विद्यार्थी युनियनले आफ्नो कलेजको स्थिति हेरेर त्यहाँ स्ट्रक्चर बनाउने, इन्फ्रास्ट्रक्चर बनाउने क्रममा त्यो कामहरू चाहिँ गर्नुभयो होइन।
हजुर।
तर समग्रमा यो मुभमेन्टै जसरी चलाउनु पर्छ भन्ने खालको त्यो खालको मुभमेन्ट चाहिँ नचलेको कुरा चाहिँ सही हो। र यो नचल्नु
तपाईँले भन्न खोज्नु भएको यो त महिनावारीमा त्यही सरसफाइ, पानी, टोयलेटमा मात्रै सीमित भयो। त्यो त मर्यादित महिनावारी भनेको त त्यति त्यो सानो घेरामा मात्रै सीमित छैन नि। यो डिग्निफाइड मेन्सुरेसन भनेको त मान्छेको स्वतन्त्रतासँग सम्बन्धित कुरा हो, अधिकारका कुरा हो। त्यो विषयमा कहिले पनि कुरा उठेन। यसको मतलब
इमान्दारितापूर्वक भन्नुपर्दा यस्तो खालको छलफलहरू चाहिँ वास्तवमा भएन। त्यो कारण किन भन्दाखेरि हामीले महिलाहरूलाई अप्ठ्यारो छ, त्यो अप्ठ्यारोलाई सम्बोधन गर्नुपर्छ भन्ने आवाज त उठायौँ, केही हदसम्म काम पनि गऱ्यौँ होइन। तर हाम्रो त्यति बेलाको मुद्दाहरू चाहिँ के मुद्दाहरू पर्थ्यो त भन्दाखेरि, किन ओझेल पर्यो यो एजेन्डाहरू भन्दाखेरि सङ्ख्यात्मक रूपमा त्यो समितिहरूमा बस्ने महिलाहरूको सङ्ख्या चाहिँ कम थियो र त्यति बेलाको तत्कालीन मुद्दाहरू चाहिँ के थियो त भन्दाखेरि महिलाहरूको सहभागिता चाहिँ 33% पुर्याउन त के गर्नुपर्छ, नागरिकतामा आमाको नाममा नागरिकता दिलाउन के गर्नुपर्छ भन्ने खालका कुराहरूको प्राथमिकतामा परेर यस्ता मुद्दाहरू केही हदसम्म ओझेलमा चाहिँ परेका हुन्। तर उठाउँदै नउठाएको भन्ने चाहिँ होइन। यो सोसल मुभमेन्टको रूपमा हामीले पार्टिसिपेट चाहिँ गऱ्यौँ, जस्तो छाउपडीको विरुद्धमा हिँड्यौँ होइन, यो गऱ्यौँ, यो चाहिँ सहायक रोलमा रह्यो कि मुख्य मुद्दाको।
हजुर हजुर। मैले यहाँलाई जोड्न चाहेँ, यत्र विद्यार्थी महिला साथीहरूको नेतृत्व गर्दै गर्दाखेरि महिनावारीको त्यो आउन नपाउँदाखेरि उहाँहरूको पढाइ छुट्ने, यसले गर्दाखेरि त लगभग एकजना महिला आफ्नो लाइफ टाइममा 6 वर्ष जतिको पिरियड चाहिँ उहाँको त्यो महिनावारीको 4 दिनको समय जोड्दाखेरि 6 वर्ष जति लगभग हुँदो रहेछ। त्यो विषयमा महिलाहरू त्यो 4 दिनसम्म बन्देज हुँदाखेरि उहाँहरूको पढाइ पनि छुट्ला। यो विकासको कुरा गरिरहँदाखेरि त्यसरी पढाइ छुट्दाखेरि उहाँहरूलाई विकासमा अगाडि ल्याउन सकेला त?
यस तपाईँले भन्नुभएको कुरा एकदम सही के हो भने एउटा रिसर्चले पनि देखाएको थियो भन्दाखेरि विद्यालय छोड्ने महिलाहरूको सङ्ख्या किन धेरै छ भनेर हेर्दाखेरि एउटा कारण चाहिँ विद्यालयमा राम्रो टोयलेट नभएको र पानीको व्यवस्था नभएको, सेनिटरी प्याडहरू नभएको र इभन तपाईँले छाउपडी प्रथा किन सुदूरपश्चिममा छ भनेर अनुसन्धान गर्दै गर्दा त्यहाँको कुरीतिको कारणले भन्दा पनि बढ्ता चाहिँ कारण के रहेछ भन्दाखेरि एउटा रिसर्चले पत्ता लगाए अनुसार सेनिटरी प्याड र कोठाहरू नभएको कारणले चाहिँ छाउपडी बस्नुपर्ने उहाँहरूको बाध्यकारी अवस्था रहेछ भन्ने कुरा रिसर्चले नै देखाएको छ। र त्यो विषय वस्तुहरू चाहिँ महिलाहरूको लाइफलाई, करियरलाई ड्यामेज गर्ने कुराहरू हुन्। यो कुरा हामीले नबुझेको कुरै होइन, तर मूल मुद्दाको रूपमा यसलाई उठाएर अहिले तपाईँहरूले जे गरिराख्नु भएको छ त्यही हिसाबमा अगाडि नबढे पनि यी कुराहरूको विरोधमा हामीले आवाजहरू चाहिँ नउठाएको भन्न चाहिँ मिल्दैन। हामीले पटक पटक यस्ता आवाजहरू चाहिँ उठाउने गरेका छौँ। र अहिले म तत्कालको कुरा गर्छु। अहिले म काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको एक्जिक्युटिभ कमिटी मेम्बर पनि छु। हामीले चाहिँ म जितेर आएको फर्स्टमै हामीले के गर्यौँ भन्दाखेरि काठमाडौँ जिल्ला अदालत बारमा चाहिँ हामीले सेनिटरी प्याडलाई निःशुल्क गराएका छौँ। त्यहाँ टोइलेटको बाहिर सेनिटरी प्याड हामीले राखेका छौँ र जुनसुकै अदालत आउने वकिलहरूले चाहिँ आफूलाई पिरियड्स भयो भने तुरुन्तै उहाँहरू हाम्रो बार एसोसिएसनको कोठामा गएर आरामले आफैले चाहिँ निःशुल्क रूपमा त्यो प्याड निकालेर युज गर्न चाहिँ उहाँहरू सक्नुहुन्छ। र यस्तो स्ट्रक्चर हामीले अहिले आवाज निकाल्दाखेरि अदालतभित्रै पनि त्यो चाहिन्छ। अहिले म अदालततिर बाई प्रोफेसन भएको कारणले मैले त्यता आवाज उठाइरहेको छु। विद्यार्थी कालमा मैले कलेजमा टोइलेट बनाउनुपर्छ भन्नेतिर आवाज उठाएँ होइन। म जुन जुन भूमिकामा जहाँ जहाँ हुन्छु त्यहाँ यो कुरालाई चाहिँ उठाएकै हुन्छु। र हाम्रो मुख्य समस्या भनेको त्यो इन्फ्रास्ट्रक्चर नै पनि हो कि टोइलेट नै हो मेन समस्या।
हामी त के हो, मर्यादित महिनावारी त परको कुरा, हामी त यो सरसफाइ टोयलेटतिरै अल्झिराखेका छौँ होइन त?
सुरुवात चाहिँ हाम्रो अदालतबाट गरेका छौँ, मैले बार एसोसिएसनबाट गरेका छौँ।
हजुर, मैले सुदेशज्यूलाई जोड्न चाहेँ, 40 लाखभन्दा बढी छात्रा विद्यार्थीहरूको नेतृत्व गर्दै हुनुहुन्छ। छात्रा मात्रैको कुरा गर्दाखेरि छात्राको सवाललाई सङ्गठनको सवाल अब कसरी कहिले बनाउन सकिएला त?
अहिले मूलभूत रूपमा हामी तपाईँले भनेको एजेन्डामा भन्नुहोस् अथवा यो कुरीतिको विरुद्धमा हामी लाग्ने होइन, हामीले एजेन्डा त बनाइ नै सकेका छौँ, तर यसलाई सही ढङ्गले लिएर जाने होइन, सही ढङ्गले कार्यान्वयन गर्ने पाटोमा लिएर गएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सान्दर्भिक हो जस्तो मलाई लाग्छ। अहिले हामी जुन ढङ्गले हामीले भनेको होइन, जस्तै हामी कलेजहरू पढ्छौँ, हाम्रा सरकारी विश्वविद्यालयहरू, हाम्रा विश्वविद्यालयहरू, हाम्रा क्याम्पसहरू जुन ढङ्गको स्ट्रक्चर बनेको छ, त्यो स्ट्रक्चरले पनि काहीँ न काहीँ हामीले महिलाहरूलाई त्यहाँ पनि एउटा चाहिँ हामीले त्यहाँ गर्नुपर्ने र दिनुपर्ने जुन सेवा सुविधा छ त्यो नदिएको जस्तो म देख्छु। हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पछाडि हामीले सेनिटाइजर प्याडको के अरे चाहिँ व्यवस्था प्रत्येक सोबुले गर्ने भनेर हामीले भनेका थियौँ। तर अघि एकजना बहिनीले, आरआर क्याम्पसको बहिनीले भन्नुभयो प्याडको त्यो उता रहेछ, त्यो बक्स त रहेछ, तर त्यहाँ चाहिँ प्याडै छैन भनेर अब बहिनीले भने पछाडि हामी त्यसको कार्यान्वयनको पाटो हाम्रो अत्यन्तै फितलो बनिरहेको स्थिति छ। हामीले यसलाई सही ढङ्गले अब बोक्नुपर्छ, सही ढङ्गले उजागर गर्नुपर्छ, सही ढङ्गले यसलाई व्यवस्थित गर्नुपर्छ। एउटा नम्बर एक, यो त मानवताको पक्षमा काम गर्नु पर्यो भन्ने हाम्रो सन्दर्भको कुरा हो। तपाईँले अघि डिग्निफाइडको कुरा गर्नुभयो, डिग्निफाइड इन्सुरेन्सको कुरा गर्नुभयो, यो भनेको हामीले बाँच्न पाउने हाम्रो मौलिक अधिकारको कुरा हो, हामी बाँच्न पाउनुपर्छ भन्ने सन्दर्भको कुरा हो। हामीले बाँच्नै पाउने कुरालाई संविधानले ग्यारेन्टी गरेको होइन। हाम्रो देशमा त मृत्युदण्डको पनि व्यवस्था छैन, संविधानले मृत्युदण्डको पनि घोषणा गरेको छैन भने पछाडि हामीले समानतापूर्वक बाँच्न पाउने अधिकारलाई पनि हामीले चाहिँ अहिले कार्यान्वयन गर्न सकेनौँ भनेदेखि हामी यसका लागि अझै लाग्नु जरुरी छ होइन। हाम्रो संविधानले दिएका कुराहरू गर्नु जरुरी छ, यो कुरालाई अझ कार्यान्वयन गर्नुपर्छ र हामीले चाहिँ हाम्रो समानताको जुन अधिकार छ नि, महिला पुरुष बिचको जुन एकअर्कालाई सहयोग गरेर अगाडि बढ्ने होइन, एकअर्कालाई के अरे परेको समस्याहरूलाई चाहिँ समाधान गरेर अगाडि बढ्ने, हाम्रो सङ्गठनभित्र पनि चाहिँ हाम्रो नेतृत्वमा स्थापित गर्ने कुरा पनि एउटा रहँदै रह्यो होइन। यो पाटो पनि जोडिन्छ भने अर्को चाहिँ समस्याको कुरा छ, हाम्रो महिनावारीको जुन समस्या छ त्यसलाई पनि हामीले चाहिँ यो मुद्दाको रूपमा स्थापित गर्ने होइन, यो समाजको रूपमा र यसका विरुद्ध यो जुन ढङ्गको विकृति छ, एउटा परम्परा छ होइन, हामीले चालिआएको छ, जुन सोच छ, यसलाई परिवर्तन गर्न चाहिँ अवश्य पनि जरुरी छ। हामी यसका निम्ति तयार बन्नुपर्छ, विद्यार्थी सङ्गठन तयार बन्नुपर्छ। अझ यसमा विद्यार्थी सङ्गठन त तयार बनेकै छन्, तर कार्यान्वयन गर्ने निकाय भनेको राज्य हो, सरकार हो। मूलत रूपमा सरकार र राज्यले जुन ढङ्गको कार्यान्वयनको पाटो चाहिँ अगाडि बढाउनु पर्थ्यो त्यो बढाएको छैन होइन। यो मूलत चेतनाका काम गर्नु पर्थ्यो। यो यस्तो गलत प्रवृत्तिको विरुद्धमा, यो प्रथाको विरुद्धमा, परम्पराको विरुद्धमा राज्यले जुन ढङ्गको आफूलाई परिचालन गरेर होइन हामीले जुन गतिविधि गर्नुपर्छ गर्न सकेको छैन। त्यो गर्न सकेन भने हामी चुप लागेर बस्ने त भन्ने त होइन, हाम्रो पनि त दायित्व हो नि, हाम्रो पनि त भूमिका छ नि। यो समाज परिवर्तन गर्नका निम्ति हामीले पनि प्रत्येक भूमिका निर्वाह गर्नु जरुरी छ, प्रत्येक पाइला चाल्नु जरुरी छ होइन। हामीले असल संस्कार, असल संस्कृति निर्माण गऱ्यौँ भने नै हामी सही गोरेटोमा पुग्छौँ, सही उद्देश्य चुम्न सक्छौँ। त्यसो भएको कारणले हाम्रो तमाम चाहिँ दिदीबहिनीहरू होइन, आमाहरूलाई जुन किसिमको पीडा भइरहेको छ होइन, एउटा चाहिँ यो त पीडा न हो, यो हामीले त यो पीडा हो
तपाईँलाई म जोड्दै भन्छु, यो हाम्रो नेपालको पश्चिम, अहिलेलाई हामीले पश्चिमी क्षेत्र जोड्यौँ, नेपालको पश्चिमी मात्रै होइन, यो काठमाडौँ, काठमाडौँदेखि पूर्व जता पनि यो छाउपडी बार्ने, महिनावारी बार्ने, छुवाछुत हेला अड्किलो गर्ने, भान्सामा चुलोमा नचल्ने भन्ने त हाम्रो नेपालीको 90% भन्दा बढीमा छ होला। तपाईँहरू बोलेको देखिँदैन कि यो महिनावारी भएका कारण छाउ गोठमा बस्दाखेरि अथवा गोठमा बस्दाखेरि, घरभन्दा पर बस्दाखेरि उहाँहरू असुरक्षित हुने, बलात्कारित हुने लगायत अब सर्पले टोकिने, उहाँहरूको मृत्युसम्मको घटनाहरू हामीले समाचारमा देखेका पनि छौँ, सुनेका पनि छौँ। यहाँहरू सबैले सुन्नु भएको छ, राजनीतिक दलहरूले कहिले कहिले बोल्छ पनि, तर त्यो पर्याप्त मात्रामा बोलेको सुनिँदै सुनिँदैन विद्यार्थी राजनीतिका तर्फबाट विशेष गरिकन।
होइन, त्यस्तो होइन होइन। तपाईँले भन्न खोजेको हामी बोलेकै छौँ। यो त एउटा मानवता विरुद्धको, मानवतालाई चाहिँ होइन, मान्छेले मान्छे नसोच्ने जुन चिन्तन छ नि हाम्रो समाजमा, त्यसका विरुद्धमा त हामी बोल्नै पर्छ, बोलेकै छौँ। हामीले तपाईँलाई मैले उदाहरण मात्रै दिन खोजेको, हामीले त अभियानै सञ्चालन गरेको थियौँ। आज हाम्रो सङ्गठनको पहिला चाहिँ अध्यक्ष नमिना लामाजी हुनुहुन्थ्यो। उहाँ अध्यक्ष हुँदाखेरि हामीले यो के अरे यो चेतनाको दबाबको काम चाहिँ हामीले 15 दिने अभियानै सञ्चालन गरेका थियौँ। तर यसले मात्रै पुग भयो त भन्दाखेरि पुगेन। हामीले थप यसका निम्ति प्रभावकारी कार्यक्रमहरू आयोजना गर्नु पर्थ्यो, लिएर जानु पर्थ्यो, समाजमा भन्नु पर्थ्यो, राज्यलाई झन् झकझगाउनु पर्थ्यो। पार्टीका नेताहरू जसले चाहिँ हाम्रो पार्टी सरकारमा पुगिरहेका छन् ती पार्टीका नेताहरूको सोच छ नि, त्यो सोचलाई परिवर्तन गरेर यतातिर ध्यान केन्द्रित गर्नु पर्थ्यो। त्यसमा चाहिँ अझ हाम्रो बल पुगेन कि भन्ने कुरा चाहिँ सत्य हो। तर हामीले कार्यक्रमै गरेनौँ भन्ने कुरा चाहिँ त्यसमा अलिक तालमेल मिल्दैन कि जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई अगाडि बढाउनुपर्छ।
हजुर, मैले अञ्जनाज्यूलाई जोडेँ, कलेजमा महिनावारी हुँदा सहज बनाउने, त्यसलाई मर्यादित बनाउने पहल अब कसले गर्ने त? तपाईँ र तपाईँको सङ्गठनले कहिले बोल्छ त?
यस्तो हो, अब सङ्गठनहरूको मूल मुद्दाहरू भनेको जुन सहभागिताको पहिला प्रश्न थियो त्यो प्रश्न समाधान भइसकेको छ।
अञ्जनाज्यूलाई
अब बोल्ने भनेकै सामाजिक इस्युहरूलाई मूल प्रवाहमा ल्याउने हो, मूल मुद्दाको रूपमा ल्याउने हो। र अब पार्टीहरूले बोल्छन् पनि, नबोलेको पनि छैन। यहाँले हेर्नुभयो भने यो मुभमेन्टकै रिजल्ट स्वरूप नै आएको हो। हाम्रो कानुनले नै चाहिँ महिनावारीलाई छुवाछुत गर्दाखेरि यस्तो बार्यो भनेदेखि चाहिँ कानुनले नै यसलाई चाहिँ अपराधको रूपमा घोषणा गरेको छ। हामीसँग कानुन नै बनेर आएको छ। त्यो कानुन त्यत्तिकै बनेको होइन नि। यस्तै गरी विद्यार्थीहरूले आवाज उठाएको होइन, अभियानकर्ताहरूले आवाज उठाएकै कारणले त्यो कानुन बन्यो नि त। अहिले 3 महिनासम्म कैद, यदि अमर्यादित ढङ्गले व्यवहार गरियो भने 3 महिनासम्म कैद गर्ने व्यवस्था त कानुनमा आएको छ। कानुनमा त त्यतिकै आएन नि त, त्यो बोलेरै आएको हो, बोलेकै कारणले आएको र अब निरन्तर बोल्न जरुरी छ। कानुनमा आयो भनेर पनि पुग्दैन होइन, यसलाई कार्यान्वयन गराउनको तर्फ चाहिँ अब अग्रसर हुने हो के। त्यस कारणले अब कहिले बोल्छ होइन, अब पार्टीहरूले आफ्नो एजेन्डा बनाइसकेका छन्। अघि सुदेशजीले पनि हामीले अभियान चलाएका छौँ, त्यस्तै गरेर नेपाल विद्यार्थी सङ्घले पनि यी कुराहरूमा बोल्ने, छाउपडीका विरुद्धमा चाहिँ विज्ञप्तिहरू निकाल्ने कामहरू चाहिँ गरेको छ। त्यसै परिणामस्वरूप नै कानुनमा परिवर्तन भएर आएको हो नि त अहिले 74 सालमा आएको कानुनमा।
हाम्रो मेन समस्या भनेकै बनाउने, कानुन बनाउने, नियम बनाउने, कार्यान्वयनको पक्ष चाहिँ फितलो। कार्यान्वयनमा जोड दिनलाई के गर्ने त?
कार्यान्वयनको लागि जोड दिनको लागि चाहिँ हामीले कार्यक्रमहरू ल्याउनुपर्छ। मेन कुरा चाहिँ जस्तो अघि सुदेशजीले भन्नुभयो आफ्नो घरबाटै परिवर्तन सुरु गर्नुपर्छ भने जस्तै हामीले कार्यान्वयन गर्ने भनेको त आफ्नो ठाउँबाट गर्ने हो। राज्य कार्यान्वयन गर भन्दै घर घरमा पुग्ने त कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब राज्यको काम भनेको दायित्व भनेको यो कानुनमा ल्याइदियो, यसलाई अपराधीकरण गरिदिइसके पछाडि अब यो अपराध हो है भनेर बुझाउने जिम्मेवारी त हाम्रो हो नि त।
यो कुराको अवेरनेस होइन, इम्पावरमेन्ट त हामीले गर्नुपर्छ, त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ, कार्यक्रम ल्याउनुपर्छ त्यसको लागि।
हजुर, हामीले युवालाई परिवर्तनको संवाहक भन्छौँ नि। अब विद्यार्थी युवा नेताहरूलाई तपाईँहरूले यो सिकाउनु भएन कि मर्यादित महिनावारी भनेको न कि एकजना महिलाको मात्रै इस्यु होइन, यो पुरुषको पनि विषय हो भनेर, यो विषयमा कुनै कुराकानी गर्नुभएको छ?
होइन, हुने गर्छ। यो आजभोलि यो छलफल विषय बनेको छ, यसमा सायद तपाईँहरूको पनि कन्ट्रिब्युसन होला, किनभने यो तपाईँको जुन फाउन्डेसनको कुरा गर्नुभएको छ, यो फाउन्डेसनले यसलाई अभियानको रूपमा लगिराखेको छ, यसले गर्दाखेरि पनि समाजमा केही बहस छेडिएको छ। र अहिले तपाईँ पछिल्लो समय हेर्ने हो भने एउटा टेलिभिजन कार्यक्रम ऐना भन्नेमा पनि यो मर्यादित महिनावारीको विषय नै उठान गरेर ठुलै बहस भएको थियो। भनेपछि यो अहिले लेटेस्ट रूपमा जति छाउपडीको कुरा आउँथ्यो, अहिले मर्यादित महिनावारी भनेर यसलाई फरक टर्मिनोलोजीबाट चाहिँ एकदमै धेरै छलफल र बहस हुन सुरु गरेको छ। र यो युट्युब, फेसबुक, इन्स्टाग्राम जस्ता पोस्टहरूमा पनि धेरै बहसहरू चाहिँ यसमा भएको मैले पाएको छु। त्यसकारण बहस भएकै छैन भन्न मिल्दैन, बिस्तारै यो रेज हुँदैछ भोइस चाहिँ।
हजुर, मैले सुदेशजीलाई जोड्न चाहेँ, महिनावारीको विषयमा कुनै दिन तपाईँहरूले शिक्षा मन्त्रीसँग छलफल गर्नुभएको छ? किन गर्नु भएन? नबुझेर कि नचाहेर?
यो नचाहेर नबुझेर भन्दा पनि परिस्थितिले त्यतातिर हामीलाई मोड्यो कि मोडेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। शिक्षा मन्त्री भन्दा पनि हामीले हाम्रो यसको कार्यान्वयन गर्ने चाहिँ प्रधानमन्त्री कार्यालय होइन, त्यस पछाडि चाहिँ गृह मन्त्रालय, यसमा चाहिँ हामीले छलफल गर्नु पर्थ्यो मूलभूत रूपमा। यसमा त पहिलो कुरा त यो चेतनाकै कुरा रहेछ भने तपाईँलाई एउटा म इभेन्ट पनि सुनाउन चाहन्छु होइन, तपाईँको महत्त्वपूर्ण कार्यक्रममा। मेरो घर भोजपुर हो। भोजपुरमा मेरो आमा, मेरो दिदी होइन, जतिखेर महिनावारी हुनुहुन्थ्यो त्यतिखेर उहाँहरूले छोको खानु हुँदैन थियो भन्ने परम्परा थियो, हेर्नुहोस् होइन।
हजुर हजुर,
तर आज त्यो परम्परा त बदलिएर आएको छ नि त। मेरो दिदीले त्यतिखेर अहिले महिनावारी हुँदा पकाएर दिनुहुन्छ, म खान्छु। मेरो आमाले मलाई चाहिँ त्यतिखेर त्यस्तो त्यतिखेर त्यो एउटा चेतना राख्ने मेरो आमा, मेरो दिदी आजको यो समयमा यो दिनमा अलिकति बदलिनु भयो होइन, हाम्रो समाज अलिकति बदलियो। अब के अरे चाहिँ हामीले यो राज्यको निकायको जुन कुरा गर्नुभयो, राज्यका निकायहरू यसमा परिचालन हुने कि नहुने र यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा मन्त्रालयको कुरा गर्नुभयो, हुनुपर्छ, गर्नुपर्छ। र यसलाई हामीले जुन ढङ्गले हामीले मन्त्रालयहरूलाई घचघचाएर लिएर जानुपर्ने हो, मन्त्रालयमा बहस हुनुपर्ने, त्यो चाहिँ भयो भएन मलाई थाहा छैन होइन, तर त्यतातिर हामी गयौँ गएनौँ। तर हामीले आफ्ना निकायहरूमा, आफ्ना चाहिँ समाज टोल होइन, हाम्रो सङ्गठन सङ्घ संस्थाहरूमा हामीले यी पर्याप्त मात्रामा यस्तो बेलामा महिलालाई सम्मान गर्नुपर्छ, यस्तो बेलामा चाहिँ हेप्नु हुँदैन, यस्तो बेलामा महिलाहरूलाई चाहिँ झन् के उत्साह बढाउनुपर्छ। यो त फिजिकल समस्या हो नि त होइन, त्यसो भएका
महिनावारी भनेको प्राकृतिक प्रक्रिया हो।
हो नि फिजिकल समस्या हो यो। त्यसो भएको कारणले हामीले यी कुराहरूलाई बुझ्नुपर्छ, जान्नुपर्छ भनेर हामी अहिलेको युवा पिँढी चाहिँ यो प्रति होइन, यो विरुद्ध, यो रूढिवादी परम्परा विरुद्धमा छ जस्तो मलाई लाग्छ। त्यति धेरै हामीले यो ऊ पनि गर्नुपर्ने जरुरी पनि देख्दिनँ मैले। अहिलेको पिँढी चाहिँ छ, तर हामीभन्दा माथिल्लो जेनेरेसन चाहिँ अझै पनि कन्भिन्स भएको, अझै पनि परिवर्तन भएको चाहिँ म देख्दिनँ। हेर्नुहोस्, अझै पनि अझ यो त अझ सबभन्दा समस्या त बाहुनहरूको घरमा चाहिँ बढी मैले देख्छु। मैले यो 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 अहिले यो महिनावारीको समस्या जुन ढङ्गले अलि आफूलाई चाहिँ समाजमा कुलीन ठान्छन् अथवा आफू चाहिँ जातको हिसाबले नि माथि देखिन्छन् नि, ती मान्छेको घरमा चाहिँ महिनावारी भएका महिला दिदी बहिनी आमाहरूले पकाएको खानु हुँदैन होइन, यस्तोमा त्यहाँ चाहिँ घरको के अरे चाहिँ कोठा भन्दा पनि बाहिर चाहिँ सुत्नुपर्छ भन्ने यो चाहिँ कुलीन वर्गमा चाहिँ अलिक बढी मैले देखेको छु है। यो उहाँहरूलाई चाहिँ अझ बढी चाहिँ चेतनाको चाहिँ अभाव देख्छु मैले। त्यसका विरुद्धमा चाहिँ अलिकति केही न केही राज्यले होइन चेतनाको काम अघि चाहिँ भनिसक्नुभयो वा चाहिँ हामीले चेतनाको दबावको काम गऱ्यौँ भने यो परिवर्तन अवश्य पनि सम्भव छ, परिवर्तन गर्न सकिन्छ। हामीले मन्त्रालय भन्दा पनि प्रधानमन्त्री कार्यालयदेखि लिएर हामीले चाहिँ गृह मन्त्रालय, यो कानुन त कानुनको पाटो हो नि त, कानुन कार्यान्वयन गर्ने त गृह मन्त्रालयको पाटोलाई अलिक सशक्त बनायौँ भने पनि यो गाउँतिर भनौँ न यो अलिक
त्यो चेतनाको लेभल बढाउन, चेतनाको स्तर बढाउन चाहिँ विद्यार्थीले कसरी सक्छ त, नेतृत्वले?
हामी भनेकै मूलभूत रूपमा हामी सिद्धान्तको आधारमा नजिक रहेका सङ्घ सङ्गठनहरू छौँ, हामी छौँ, अनेरासुबी छ, नेवी सङ्घ छ, क्रान्तिकारी छन्, अन्य सङ्घ सङ्गठनहरू छन्। हामी पार्टीको विचारसँग नजिक भए पनि हामी समुदायको मुद्दा बोक्ने सङ्घ सङ्गठन हौँ।
हामीले समुदायको मुद्दा बोक्छौँ। यस्तै तमाम समाजमा रहेका विकृति, विसङ्गति, कुरीतिहरूको विरुद्धमा बोल्ने, आवाज बुलन्द पार्ने, सशक्त बनाउने सङ्गठन भएको कारणले गर्दाखेरि यस्ता यी विकृतिको विरुद्धमा हामी बोल्छौँ, दबाबको भूमिका खेल्छौँ, चेतनाको काम गर्छौँ होइन, हामीले विभिन्न अभियानहरू सञ्चालन गर्छौँ। यस्तो हामीले सञ्चालन गर्ने अभियानहरू, दबाबका भूमिकाहरू, हामीले गर्ने चाहिँ हाम्रा अन्तर्क्रिया कार्यक्रमहरू होइन, बहसहरू यतातिर केन्द्रित गर्न त विद्यार्थी सङ्गठनले मजाले सक्छ। मूलत अनेरास्ववियुले त्यस्तो काम गर्दै पनि आएको छ। यो काम गर्यो भने हामीले अझै यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, मैले अञ्जनाज्यूलाई जोड्न चाहेँ, बलात्कार बालविवाह समेतलाई मर्यादित महिनावारीसँग जोडिन्छ, त्यो कोणबाट चाहिँ अब कहिले सोच्ने त?
होइन, सोच्नलाई सुरु भइसकेको छ, सोच्ने कहिले होइन, अब सोचिहाल्नुपर्छ, सोच्न सुरु भइ पनि हालेको छ होइन। किनभने यो बालविवाहमा त धेरै अभियानहरू सञ्चालन भए नि, बलात्कारका विरुद्धमा जस्तो निर्मलाकै काण्डमा पनि हामी सडकमा आयौँ, सिंहदरबारसम्म हामीले निषेधित क्षेत्र तोडेर आन्दोलन गरेका छौँ। यसको बारेमा नसोच्ने भन्ने कुरै होइन, यो त कन्टिन्युस चलिरहन्छ। हेर्नुहोस्, समाज रहेसम्म अपराध रहिरहन्छ। यस्ता अपराधहरूलाई बाट न्याय दिलाउनको लागि हामी त निरन्तर लागिराख्नुपर्छ। सोच्न त अगाडि पनि सोचिएको छ, अहिले पनि सोच्ने हो र भोलि पनि सोचिराख्नुपर्छ। यी विषयहरूलाई कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ हाम्रो व्यापक ध्यान जान जरुरी छ।
तपाईँलाई मैले फेरि जोडेँ यो छुवाछुत भेदभाव महिनावारीको विषयमा हामीसँग आम नेपालीहरूको धारणा छ, म छुवाछुत महिनावारी भनेको रगत बग्ने हो, त्यो रगत चाहिँ अशुद्ध अपवित्र हुन्छ भन्ने हुन्छ। त्यस्तो त्यो कन्सेप्टलाई, त्यो धारणालाई हटाउन, मनको गोठ र समाजको गोठ हटाउन के पहल गर्न सकेला त?
पहल भनेको चाहिँ स्कुलिङ हो जस्तो लाग्छ। किन हामी डराइरहेछौँ त छुनको लागि, मन्दिर जानको लागि, भान्सामा जानको लागि किन डराइरहेका छौँ भन्दाखेरि हामीभित्र एउटा डर के पैदा भयो, हामी जन्मिँदैखेरिदेखि भने हामी पहिल्यैदेखि पूजापाठ गर्ने संस्कारबाट हुर्किएर आयौँ होइन, र त्यो कुरालाई चाहिँ नि त्यो बेला त्यो समयमा त्यहाँ छिर्न हुँदैन भन्ने संस्कारबाट हुर्क्यौँ। त्यो बच्चाको बेलामा जुन दिमागमा त्यो माइन्डसेट हुँदो रहेछ त्यो चाहिँ जान एकदमै टाइम लाग्दो रहेछ, जाँदै जाँदैन। त्यस कारणले गर्दा यो विषय परिवर्तन हुन पनि जेनेरेसन नै चेन्ज हुनुपर्छ। धेरै पुस्ता परिवर्तन भएपछि मात्रै यो विषय चाहिँ चेन्ज हुन्छ। त्यस कारणले यो स्कुलिङको टाइममा एकदमै सानो लेभलमा नै तपाईँको दिमागमा यो कुरा चाहिँ राइट के हो रङ के हो भनेर हालिदिएन भने पछि माइन्डसेट भएर बस्छ र त्यो जाँदैन। त्यस कारणले सुरुवातमा नै बालबालिकाको दिमागमा नै यस्ता कुराहरू सुरुमै पर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ हामीले हाम्रो घर परिवारबाटै सुरु गर्नु पर्यो।
हजुर,
मैले सुदेशज्यूलाई जोड्न चाहेँ, यो संविधानका 10 धारामा विभिन्न धाराहरूमा छुवाछुत गर्न नपाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ भनेर भनेको छ। तर त्यस्तो अधिकार उल्लेख भए पनि यो व्यवहारिक जीवनमा त त्यो लागू भएको पाइँदैन नि। मर्यादित महिनावारीको विषयलाई लिएर डिग्निफाइड मेन्सुरेसन,
यो कार्यान्वयनको पाटो अघि अञ्जनाजीले पनि भन्नुभयो, कार्यान्वयनको पाटो हामीले कहाँ जोड्नुपर्छ भन्ने जस्तो लाग्छ भने हामीले लडेर ल्याएको संविधान, हामीले कार्यान्वयन गर्ने हाम्रा नेताहरू, हामी जो नेताहरूले टाउको फुटाएर संविधान बनाउनु भयो होइन, यो यावत विषयवस्तु अहिले जोडिएका विषयवस्तु हामीले चाहिँ जोड्यौँ नि त। यसको कार्यान्वयनको पाटो पनि कहाँ हुन्छ? सरकार हो नि त, राज्य हो नि त। यसलाई महत्त्वपूर्ण ढङ्गले चाहिँ हामीले जोड्नुपर्छ। हामीले पाएको चाहिँ हामी सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भनेर तपाईँले अघि डिग्निफाइड मेन्सुरेसनको कुरा त यहीँ जोडिन्छ नि त होइन। हामी प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्ने पाउने हक छ होइन। हामीले यो बाँच्न पाउने हकलाई हामीले कार्यान्वयन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यसका लागि राज्य लाग्नुपर्छ, यसका लागि सरकार लाग्नुपर्छ, यसका निम्ति हाम्रा तमाम किसिमका चाहिँ सरकारका अङ्गहरू लाग्नु पर्यो, सङ्गठनहरू लाग्नु पर्यो होइन। यसो भएको कारणले पनि हामी यसका निम्ति हामी अगाडि बढ्न सक्छौँ। अर्को समानताको हक छ नि तपाईँको, सामान्य तय कानुनको प्रयोगको उत्पत्तिसँग जोडिएर धर्म, वर्ण, जात, लिङ्ग होइन, यस्ता शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्यको स्थिति, यस्ता यी वैवाहिक स्थिति भनौँ न, अब के अरे गर्भ अवस्था, आर्थिक अवस्था, भाषा क्षेत्र, वैचारिक अवस्था, अन्य कुराकोमा आधारमा कुनै पनि विभेद गर्न सकिँदैन भनेर हाम्रो चाहिँ संविधानले भन्छ। त्यसो भएको कारणले यो संविधानको कार्यान्वयनको निम्ति महत्त्वपूर्ण भूमिका हामीले खेल्नुपर्छ होइन। यसका निम्ति
यो त राजनीतिक मुद्दाको विषयमा त खासै उठेको देखिँदैन नि त यसो भनिराख्दाखेरि।
यो त राजनीतिक मुद्दाको रूपमै उठेको छ नि। हाम्रो संविधान कार्यान्वयन गर्ने कुरा त हाम्रा पार्टीहरूले गर्नुपर्ने हो, हाम्रा पार्टीले भूमिका खेल्नुपर्ने हो। तपाईँ हाम्रो राजनीतिक प्रणाली परिवर्तन भयो, यसमा एकचोटि म तपाईँलाई जोड्न चाहन्छु। हामीले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ होइन। यसभित्र रहेका चाहिँ कानुन बनेका कुरा, यसभित्र बनेको संविधान बनेको कुरा, यसको कार्यान्वयन गर्नका निम्ति राज्य महत्त्वपूर्ण हुनु पर्यो। पार्टीका शीर्ष नेताहरू जो सरकार चलाउन जानुहुन्छ उहाँहरूले यो भूमिका खेल्नु पर्यो। यसका निम्ति तपाईँले भनेको प्रश्न चाहिँ कहाँ जोडिन्छ भने हाम्रा नेताहरूले हाम्रो संविधान कार्यान्वयन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ अब प्रश्न हामीमा रहन्छ। त्यसो भएको कारणले हाम्रा मौलिक अधिकारहरू हामीले ग्यारेन्टी गरेका चाहिँ मौलिक अधिकारलाई कार्यान्वयन गर्नका निम्ति हाम्रा नेताहरूले सरकारमा पुगेपछि कार्यान्वयन गर्ने ठाउँमा पुगेपछि लागू गर्नु भयो कि भएन भन्ने सन्दर्भको कुरा चाहिँ तपाईँले गरेको प्रश्नसँग जोडिन्छ।
मैले अझै यहाँलाई जोड्न चाहेँ, यो बारेमा मर्यादित महिनावारीको विषयमा राजनीतिक दल र विद्यार्थी नेता नेतृत्व पनि बोल्न अलिकति हिचकिचाएको चाहिँ देखिन्छ।
त्यतिखेर चाहिँ हामी होइन, यसमा अहिले तपाईँले त हिचकिचाउनु जरुरी पनि छैन, हिचकिचाएको पनि छैनौँ। हामी के अरे खुलेर यस्ता कुराहरूमा बहस गर्न चाहन्छौँ, हामी यस्ता समाजका विकृति विसङ्गतिका विरुद्धमा बोल्न चाहन्छौँ होइन। त्यसो भएको कारणले मलाई लाग्छ यो हिचकिचाएको जस्तो मलाई लाग्दैन। हामी खुलस्त छौँ यस्ता कुराहरूमा। यो त विकृति हो, यसका विरुद्धमा त लड्नुपर्छ नि, हामीले चाहिँ आफ्नो चेतना, हाम्रा चेतनाका कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा सबै बोलेको जस्तो लाग्छ। अब नबोलेको लुकाइएको पाटाहरू छन् भने राज्यले खोज्नु पर्यो होइन, तर सङ्गठनभित्र, पार्टीभित्र होइन, अनि राज्यका निकायहरूभित्र लुकाएर बसेको जस्तो लाग्दैन। यसलाई चाहिँ अझ हामीले महत्त्वपूर्ण ढङ्गले उठाएको जस्तो चाहिँ लाग्छ होइन। हामीले चाहिँ अझ अहिले त सामाजिक अभियन्ताहरू पनि यसमा लाग्नु भएको देख्छु मैले होइन। विभिन्न विभिन्न किसिमका फन्डिङका कार्यक्रमहरू पनि सरकारले गरेको छ, यसमा लागेको जस्तो मैले देख्छु। त्यसो भएको कारणले अहिलेको समयमा चाहिँ कामहरू चाहिँ भइरहेका छन्, चेतनाका कामहरू भइरहेका छन्, तर यसलाई व्यवहारिक रूपमा लागू गर्ने कुरा चाहिँ अहिले केही न केही कमजोरी भएको छ। यसका निम्ति अझ प्रभावकारी ढङ्गले हाम्रो जवाफदेही र प्रभावकारी ढङ्गले हाम्रा कामहरू भए भने हामीले यसलाई थप ढङ्गले हामी लाग्न सक्छौँ। त्यसो भएको कारणले विद्यार्थी सङ्गठनहरू लागेनन्, पार्टीहरू लागेनन् भन्ने मलाई जस्तो लाग्दैन होइन। विचार जसले बुझ्छ, जसले बुझेको छ, जानेको छ, पार्टीमा जोकेर चाहिँ सिद्धान्त दृष्टिकोण बुझेर लागेको मान्छे छ, यस्ता विकृतिका विरुद्धमा लाग्छ चाहिँ बोल्छन्, लाग्छन् जस्तो लाग्छ मलाई।
मैले अञ्जनाज्यूलाई जोड्न चाहेँ, यो स्कुलमा सेनिटरी प्याड हुँदैन, दुर्गममा चाहिँ सेनिटरी प्याड वितरण कमाउने भाँडो खेल भएको छ, तपाईँहरू यसमा बोलेको सुनिँदैन नि।
यस्तो हेर्नुहोस्, अब कसले अब हामीले फ्री प्याड गर्नुपर्छ भनेर आवाज पनि उठाउने, अनि त्यसरी प्याड कसरी डिस्ट्रिब्युट गर्छ भने फेरि त्यसलाई कमाउने भाँडो बनायो पनि भन्ने गर्दाखेरि त उहाँहरू गरिरहेको काम गर्न पनि पछि हट्नुहुन्छ नि त होइन। त्यस कारणले यदि प्रमाणसहित उहाँहरूले यदि खेल गर्नु भएको छ भने त्यो प्रमाणसहित आउनु पर्यो, हामीले त्यसलाई त कारवाही गर्न त निकाय छ त होइन, करप्सनमा पनि कारवाही गर्ने निकाय छ, राज्यका संरचनाहरू छन् भने त्यो मुद्दा लिएर त जानु पर्यो नि त। त्यहाँको कसले हेरिराख्नु भएको छ, कसलाई त्यो आरोप लागेको छ, त्यो विषयमा त्यो स्थानीयले त हेर्नु पर्यो नि त होइन। नभइकन हामीले त्यो प्रमाण बिना प्रमाण त बोल्न मिलेन नि, कसैले कमाउने भाँडो बनायो कि बनाएन भनेर। हामी एकातिर चाहिँ फ्री प्याड भनेर सबैलाई भन्दै हिँड्ने, अनि जब जसले फ्री प्याड चाहिँ किनेर लेडिजहरूको लागि त्यो प्याड वितरण गर्छन् अनि उसैमाथि फेरि आरोप पनि लगाउने, प्रमाण बिना आरोप लगाउने हो भने त
अनि त्यो विषयमा विद्यार्थीले निगरानी गर्दैन।
गर्नुपर्ने हो त्यो। अब काठमाडौँबाट सुदूरपश्चिमको निगरानी भन्दा पनि त्यहाँ भएको आफ्नो लाइनमा जो आफ्नो त्यो क्षेत्रमा आफ्नो विद्यार्थी सङ्गठन जो हो उसले हेर्नुपर्ने हो त्यो कुराहरू। त्यो कुराहरू बाहिर ल्यायो भने नबोल्ने भन्ने त कुरै छैन, ढाकछोप गर्नुपर्ने कुरै छैन नि यो विषयमा त। यदि त्यस्तो भएको छ भने त त्यो घटना बाहिर ल्याउनुपर्छ, विद्यार्थीहरूको दायित्व पनि त्यो हो।
दिगो विकास लक्ष्य, भोकमरी, गरिबी, अशिक्षा, स्वास्थ्य र लैङ्गिक समानताका लागि मर्यादित महिनावारी पूर्व शर्त हो भनिन्छ। मर्यादित महिनावारी महिलाको मात्र सवाल होइन, सबै नेपालीको साझा मानव सवाल भएको हुँदा छलफल, बहस, वार्ता घर घरबाट, आफ्नो ठाउँबाट गर्नुपर्छ जस्तो लाग्दैन? मैले यहाँलाई फेरि त्यही जोडेँ।
यसलाई यसरी बुझौँ न, हामीले महिनावारी भएको समयलाई, छुवाछुतलाई होइन, हामीले मानवता विरोधी होइन, असंवैधानिक कदम भनेर लिएर जानुपर्छ। हामीले हाम्रो कानुनले दिएको कुरा त्यो हो होइन। यसलाई हामीले कार्यान्वयन गर्नका निम्ति लिएर गयौँ भने महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ। आफै चाहिँ तपाईँ अछाममा मलाई लाग्छ, अछामको एउटा गाउँमा चाहिँ पार्वती बुढा लाग्छ मलाई, उहाँ चाहिँ छाउगोठमा बस्दाखेरि निसासिएर मर्नुभयो होइन। एउटा महिला चाहिँ महिनावारी भएको कारणले मर्नुपर्ने हो, यस्तो चाहिँ दिनको हाम्रो देशमा छ। त्यसो भएको कारणले हामीले यो कुरालाई हामीले चाहिँ यो संविधानको कार्यान्वयनसँग जोड्नु पर्यो होइन, हाम्रा राज्यका निकायहरू त्यहाँतिर लाग्नु पर्यो। त एउटा कुरा त भन्न चाहन्छु, विकासका निम्ति, शिक्षाका निम्ति होइन, हामीले चालेका पाइलाहरूका निम्ति चाहिँ हामीले भनेको यो परम्परा विरोधी हो, हाम्रो चाहिँ समाज विरोधी हो, हाम्रो कुरीति हो, यो महिनावारीको बेलामा समयमा हाम्रा दिदीबहिनीहरूलाई गरिने चाहिँ विभेद छ नि, यसलाई हामीले अन्त्य गर्नका निम्ति त हाम्रो पहिलो पाटो त हाम्रै हो नि, हाम्रो घर हो नि, सबभन्दा पहिला घर हो। हाम्रो घरमा हामीले यस्ता कुराहरू बोल्न सक्यौँ भने हामीले यी सबै कुरासँग जोड्न सकिन्छ। तपाईँ शिक्षाको कुरा जोड्नुभयो, विकासको कुरा जोड्नुभयो होइन, यी यावत विषयवस्तु छन्। हामीले पहिला हाम्रो विकृतिलाई हटायौँ भने त यी कुराहरू त स्वाभाविक प्रक्रियाका कुरा हुन्, स्वाभाविक चलिरहने परम्परा हुन्। त्यसो भएको कारणले पहिला जुनसुकै सिद्धान्तले पनि अझ ज्ञानको हिसाबले, सिद्धान्तको हिसाबले मार्क्सवाद अत्यन्तै उत्कृष्ट सिद्धान्त हामी भन्छौँ होइन। त्यो सिद्धान्तले के भन्छ, पहिला मान्छे चिन, मानवता चिन भन्छ क्या। त्यसो भएको कारणले मान्छे चिन्नुपर्छ भने हामीसँग चाहिँ हाम्रै दिदीबहिनी हाम्रै घरमा विभेद छ भने त हामी मान्छे चिनेनौँ नि त। त्यो विभेदलाई अन्त्य गऱ्यौँ भने हामीले भनेको जस्तो तपाईँले अघि जोडेका विषयवस्तु कार्यान्वयन गर्नका निम्ति त ती स्वाभाविक सवालका पाटाहरू हुन्, त्यसमा ठुलो कुरो कुनै छैन जस्तो मलाई लाग्छ।
मैले अञ्जनाज्यूलाई जोडेँ है त। यो महिनावारी केवल महिलाको र सामान्य मुद्दा मात्रै होइन, यो हाम्रो साझा मुद्दा हो भनेर चाहिँ अब कहिले भन्ने?
होइन, यो त हामी सधैँ भनिरहेका छौँ। कुनै पनि इस्यु, समाजको इस्यु चाहिँ एउटा व्यक्तिको इस्यु या एउटा वर्गको इस्यु हुँदैन, त्यो राष्ट्रिय इस्यु हुन्छ र राष्ट्रिय मुद्दा बन्नै पर्छ। जबसम्म त्यो राष्ट्रिय मुद्दा बन्दैन तबसम्म त्यसको समाधान खोजिँदै खोजिँदैन। त्यस कारणले यो मुद्दा राष्ट्रिय मुद्दा हो। मैले अघि पनि भने राष्ट्रिय मुद्दा भएकै कारणले कानुन बनेर आएको हो। यो राज्यको एउटा ठुलो समस्याको रूपमा यसको समाधान गर्नुपर्छ भन्ने राज्यले पटक पटक हेरेको पनि छ जस्तो मलाई लाग्छ। किनभने त्यतिकै यति यहाँसम्म हामी आइपुग्नुमा पनि त्यही ठुलो भूमिका छ कि ती आवाजहरूकै ठुलो भूमिका छ। आज हामी कम्तीमा पनि मान्छे छुने काम त गर्छौँ होइन, मन्दिर र भान्सा अझै पनि बारिएको होला, तर सँगै बस्ने, सँगै खाने होइन, त्यो भाँडा माझ्ने जस्ता कामहरू त हामीले सुरु गरेका छौँ नि त। यो यहाँसम्म आए त्यहाँको आवाज उठेको हो। त्यस कारणले यो एउटा व्यक्तिको या एउटा महिलाको, एउटा वर्गको मात्र मुद्दा होइन, यो राष्ट्रिय मुद्दा हो र यो राष्ट्रिय मुद्दाकै रूपमा यसको सम्बोधन भएर नै कानुन बनेको हो भन्ने चाहिँ मेरो निष्कर्ष हो।
यो एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउनलाई तपाईँको तर्फबाट चाहिँ के गर्न सक्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। मेरो भूमिका भनेको के हो त भन्दाखेरि अहिले म प्रचार प्रसार विभाग अन्तर्गत छु भने पछाडि राज्यले भोलि निर्वाचनका बेला घोषणापत्र बनाउने ठाउँमा चाहिँ मेरो भूमिका रहन सक्छ होइन। घोषणापत्र बनाउँदाखेरि महिलाहरूलाई चाहिँ फ्री प्याडको लागि, सेनिटरी अथवा सेनिटेसनको लागि चाहिँ टोयलेटहरूको उपलब्धताको बारेमा, सार्वजनिक टोयलेटहरूको बारेमा यी मुद्दाहरू चाहिँ हाम्रो घोषणापत्रहरूमा ल्याउन सकिन्छ। त्यो पटक पटक ल्याइएको पनि छ, अब कन्टिन्यू अझै पनि हुन्छ, किनभने जबसम्म समस्या समाधान हुँदैन त्यो एजेन्डा बनि नै रहन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले स्थानीय तहले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। स्थानीय तहमा चाहिँ 90% भन्दा माथि उपप्रमुखहरू हुनुहुन्छ, सबै महिला हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ आफ्नो ठाउँमा राम्रो रोल प्ले गर्नुभयो भने सार्वजनिक टोयलेट जस्ता कुरा अनि आफ्नो स्थानीय स्तरमा भएका विद्यालय कलेजहरूमा फ्री प्याडको सुविधाहरू उहाँहरूले दिन सक्नुभयो भने चाहिँ त्यो राम्रो कुरा हुन सक्छ। र हामीले भेटेका हाम्रा साथीभाइहरू जो उपप्रमुख हुनुहुन्छ, हामीले भनेका पनि छौँ व्यक्तिगत रूपमा, यो अर्गनाइज रूपमा नभने पनि व्यक्तिगत रूपमा तिमीहरूले यस्तो गर्यो भने चाहिँ एउटा राम्रो मेसेज जान्छ भनेर हामीले उहाँहरूलाई सम्झाएका पनि छौँ इन्फर्मल्ली होइन। त्यस कारणले त्यो चाहिँ हुन सम्भव छ। पार्टीभित्र मैले खेल्ने भन्ने भूमिका चाहिँ त्यही नै हो, घोषणापत्र बन्ने क्रममा र कार्यान्वयन, सरकार पार्टी जाँदा कार्यान्वयन गर्ने क्रममा यी कामहरू हुन सक्छ। बजेट छुट्याउनको लागि प्रेसर दिन सकिन्छ, प्रशासनिक सुधार गर्न लगाउन सकिन्छ। जस्तो प्रशासनिक सुधार भन्नाले स्कुल कलेजमा किन टोयलेट राम्रो हुँदैन, किन सेनिटरी प्याड हुँदैन भन्दा त्यहाँनिर कहिले बजेट छैन भनिन्छ होइन, कहिलेकाहीँ चाहिँ त्यहाँ टोयलेटमा छुट्टै स्टाफ हुँदैन, त्यस कारण टोयलेट सफा हुँदैन भनिन्छ। यी कुराहरूमा चाहिँ हामीले इन्टरनल कामहरू गर्नुपर्ने हुन्छ। त्यो कामको लागि चाहिँ हामीले कलेजहरूमा बजेट पठाउँदाखेरि छुट्टै शीर्षक राख्ने हो कि होइन, यस्ता कुराहरू चाहिँ हामीले हाम्रो पार्टीभित्र सिकाउन, सुझाव दिन अथवा छुट्याउन सकिन्छ।
हजुर, मैले यही प्रश्न सुदेशज्यूलाई जोड्न चाहेँ। तपाईँको सङ्गठनले चाहिँ अब के गर्छ, तपाईँको पहल के रहन्छ?
मूलत रूपमा हामी यस्ता विकृति, विसङ्गति, कुरीति होइन, यस्ता किसिमका अधिकांश यो मानवता विरोधी जुन कार्यहरू छन् यसका विरुद्धमा लाग्छौँ। र अर्को कुरा त म तपाईँलाई जोड्न चाहन्छु, यो अभियानमा चाहिँ हाम्रै नेपालकै प्रस्तावमा डिसेम्बर 8मा हो जस्तो लाग्छ मलाई, डिसेम्बर 8मा चाहिँ मर्यादित महिनावारी दिवस मनाउनुपर्छ भनेर हाम्रो राधा पौडेल जस्तो लाग्छ उहाँले चाहिँ अभियानै चलाउनु भएको हो र अहिले नेपालकै प्रस्तावले त्यो कुरा पनि भएको छ।
मर्यादित महिनावारी दिवस। हजुर
त्यसो भएको कारणले गर्दाखेरि यस्ता यावत विषय वस्तुमा हामी सँगै हातेमालो गर्न चाहन्छौँ, विभिन्न समूहहरूसँग हातेमालो गर्न चाहन्छौँ, राज्यका निकायहरूलाई घचघच्याउन चाहन्छौँ। हामी हाम्रो आफ्ना तमाम चाहिँ सङ्गठनका तल तल कमिटीहरूलाई, मातहतका कमिटीहरूलाई परिचालन गर्न चाहन्छौँ। हामी तल तल चाहिँ हाम्रो सङ्गठनहरूलाई यो विकृति हो, यसका विरुद्ध लागौँ, जागौँ, आफ्नै परिवारबाट यसको चाहिँ यो आन्दोलन चाहिँ गरौँ भन्ने कुरा हामी राख्न चाहन्छौँ। हामीलाई चाहिँ हाम्रो मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति चाहिँ यी यावत चाहिँ अवरोधहरू छन्, यसलाई हटाउँ, कानुनी रूपमा हटाउँ भनेर चाहिँ अझ थप प्रभावकारी ढङ्गले भूमिका खेल्न चाहन्छौँ। त्यसो भएको कारणले हामी चाहिँ यो अभियानलाई साझा आन्दोलनको रूपमा लिएर जान चाहन्छौँ विद्यार्थी सङ्गठनको रूपमा। यो भुइँ तलाको समस्या हो, यो घरको समस्या हो, यो चाहिँ हामीले जोडिएको, हामीसँग तल तल स्तरमा जोडिएको समस्या हो। यसलाई हामीले साझा ढङ्गले पहल प्रयत्न गरेर यो विकृतिलाई हटाउँ होइन। यसलाई चाहिँ यो मानवता विरोधी चाहिँ कदम हो, यसलाई अभियान के अरे चाहिँ यो प्रवृत्ति हो, यसलाई हटाउँ, हामीले सही कदम चालौँ, यसका निम्ति हामीले सबैलाई गोलबन्द गरौँ। यसका निम्ति हामी हाम्रो सङ्गठन लाग्छ। यसका निम्ति हामी हिजो पनि थियौँ, आज पनि छौँ। तमाम समाजका विकृति विसङ्गतिका विरुद्धमा हाम्रो सङ्गठन हिजो पनि लागेको हो, आज पनि लाग्छ र भोलि पनि लाग्छ। यी अभियानमा जोडिने सम्पूर्ण साथी सङ्घ संस्थाहरूलाई हामी यो अभियानमा छौँ भन्ने कुरा यहीँ तपाईँको लोकप्रिय कार्यक्रमबाट अपिल पनि गर्न चाहन्छु।
तपाईँको सङ्गठनबाट चाहिँ अब कस्तो पहल होला त?
होइन, अब तपाईँले भनिहाल्नुभयो पहल पहिले पनि भइराखेको हो, अभियानहरूमा सहभागिता, लिडरसिप लिने कुरा मेरो सङ्गठनले पनि गरेकै हो होइन। सामाजिक कुरीतिका विरुद्धमा त सबैभन्दा पहिला आवाज उठाउने सङ्गठनै सायद हाम्रो नेपाल विद्यार्थी सङ्घ होला होइन, हाम्रो नेपाली कङ्ग्रेस पार्टी हो होइन, सामाजिक मुद्दाहरूमा विशेष गरेर पहल गर्ने बोल्ने भनेको। त्यस कारणले अबको पार्टी पोलिटिक्समा सामाजिक मुद्दाहरूलाई राजनीतिक मुद्दा नबनाएसम्म पार्टीहरू टिक्नेवाला पनि छैनन्। त्यस कारणले समाजका हरेक मुद्दाहरूलाई पार्टीको आफ्नो एजेन्डा र राष्ट्रिय मुद्दा बनाएर पोलिटिकल पार्टीहरूले समाजका इस्युलाई बोक्न जरुरी छ र त्यो बोक्छ, अब बोक्छ, सधैँ बोकिराखेको पनि छ।
हस्, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। आज यिनै छलफलसहित मर्यादित महिनावारी विषयमा गरिएको विशेष बहस साझा आवाज आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौँ। हाम्रो कार्यक्रममा सहभागी भई मर्यादित महिनावारी र विद्यार्थी राजनीतिका सम्बन्धमा विशेष कुराकानी गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
यहाँलाई पनि धेरै धेरै धन्यवाद बोलाउनु भयो।
हाम्रो सङ्गठनको तर्फबाट, मेरो तर्फबाट यति लोकप्रिय मिडियामा समाजको एउटा विकृतिको बारेमा उजागर गर्ने जुन मौका दिनुभयो, शोभाजी लगायत नेपाल एफएमको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हजुर नमस्कार। आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौँ पुरा। नमस्कार।